नेपालको संविधानले के कल्पना गर्यो भने न्याय क्षेत्रमा पनि सानातिना मुद्दाहरू अदालतमा आएर थुप्रिने र आम दूरदराजका जनताहरू अत्यन्तै परेशानीमा पुग्ने र आर्थिक कारणले पनि मुद्दा मामिला गर्न असम्भव हुने त्यस्तो अवस्था आएर पनि कैयौँ हजारौँ लाखौँ घर परिवारहरू, हजारौँ व्यक्तिहरू अत्यन्तै पीडामा छन्। त्यसकारण यस्तो पीडा मुक्त गर्नको लागि हामीले अब नेपालमा सानातिना यस्ता मुद्दाहरू जो पारिवारिक मुद्दाहरू छन्, परिवारसित सम्बन्ध छन्, लोग्ने स्वास्नीका अनमेलका मुद्दाहरू छन्, खाना लाउन नपाएका मुद्दाहरू छन्, होइन, घर परिवारका मान्छेले बुहारीहरूलाई चाहिँ खाना लाउन नदिएका, छोरीहरूलाई खाना लाउन नदिएका, छोराहरूलाई खाना लाउन नदिएका, लखेटेका, अथवा छोरा बुहारीहरूले बाबाआमालाई पनि खाना लाउन नदिएका, यस्तै खाना लाउन नपाएर चाहिँ अलमलमा परेका मान्छेहरूको न्यायको लागि अदालत धाउन सक्ने अवस्था छैन। त्यसैले कैयौँ मान्छेहरू भोगभोगी मरेका छन्। त्यहाँदेखि यस्ता यस्ता समस्या भएका मुद्दाहरूलाई अब प्रत्येक पालिका स्तरमा न्यायिक समिति गठन गरेर त्यहाँबाट निष्पक्ष न्याय प्रदान गरेपछि धेरैभन्दा धेरै हजारौँ लाखौँ नेपाली जनताहरूलाई सुख हुन्छ, सुविधा हुन्छ। त्यहाँदेखि यो प्रविधि ठिक छ भनेर यतातिर अदालतमा मुद्दा मामला नथुप्रिने, अर्कोतिर तुरुन्तै तुरुन्तै न्याय पनि पाइने, यस्तो कल्पना गरेर परिकल्पना गरेर यो अत्यन्तै महत्त्वपूर्ण न्यायिक समितिको व्यवस्था गर्यो। र यो न्यायिक समितिमा दुई थरी मुद्दाहरू, ठुला ठुला मुद्दाहरू पनि छन् यसमा, जस्तो सम्बन्ध विच्छेद आयो, लोग्ने स्वास्नीको सम्बन्ध विच्छेद मुद्दा आयो, त्यो सम्बन्ध विच्छेद मुद्दा न्यायिक समितिले हेर्न सक्छ, न्यायिक समितिले लोग्ने स्वास्नीलाई झिकाउन सक्छ, म्याद काटेर झिकाउन सक्छ। तर त्यस्ता त्यस्ता मुद्दाहरूमा अन्तिम टुङ्गो घर बिगार्ने किसिमले, सम्बन्ध विच्छेद हुने किसिमले फैसला गर्न पाउँदैन, मिलापत्र गर्न पाउँछ। र मिलापत्र गराउने मुद्दाहरूको क्राइटेरिया र फैसला गर्न पाउने मुद्दाहरूको क्राइटेरिया भनेर फैसला गर्न पाउने मानवता मुद्दाहरू, कुलो पानी सम्बन्धी मुद्दाहरू, यस्ता यस्ता यावत मुद्दाहरूमा फैसला गर्ने र त्यो फैसला कार्यान्वयन गर्ने र केही मुद्दाहरूमा मेलमिलाप सकेसम्म मेलमिलाप गराउने र मेलमिलापको माध्यमबाट आम जनतामा शान्ति कायम गराउने पवित्र उद्देश्य राखेर संविधानले कल्पना गर्यो। र त्यही कल्पना अनुरूप हामीले करिब करिब दुई अवधि न्यायिक समितिमा काम गऱ्यौँ। न्यायिक समितिको संयोजक उपाध्यक्ष र कल्पना गरेको संविधानले र दुईजना अन्य सदस्यहरूलाई गरेर तीनजना न्यायाधीशहरू नियुक्त गरेको छ। उहाँहरू न्यायाधीश हो, तर न्यायाधीश त बन्नुभयो, उपाध्यक्षको टिका लाउने बित्तिकै र न्यायिक समितिको गठन हुने बित्तिकै न्यायाधीश भइगयो। न्यायाधीश हुँदा पनि त कतिपय कुराहरू, कानुनका अज्ञानताका कुराहरू, सबै कुराहरूको परिपाटी मिल्नलाई पनि के लाग्दो रहेछ भने समय लाग्दो रहेछ। हामी राजनैतिक दलबाट निर्वाचित भएर आएका, कानुन क्षेत्रको त्यति ज्ञान नभएका, धेरैभन्दा धेरै आएको हुनाले न्यायिक समितिले जसरी काम गर्नु पर्थ्यो संविधानले परिकल्पना गरेको, त्यो संविधानले परिकल्पना गरेका कामहरू त्यति सबै केही त भएका छन्, तर त्यति हुन सकेनन्। त्यो के हो भने कानुनको कार्यविधिको कमजोरीका कारणले, कानुनको कार्यविधिको अज्ञानताका कारणले पनि कतिपय कुरा हुन सकेन। र कतिपय कुराहरू पनि के भयो भने हामी जो न्यायिक समितिमा बसेका छौँ, हामी त निश्चित राजनीतिक दलबाट आएका छौँ, त्यसकारण त्यही काम पालिकाका मान्छेहरूले नि, अन्य दलका मान्छेहरूले नि अब यो फलाना पार्टीबाट जितेर गएको मान्छे हो, अब त्यसले हामीलाई के न्याय देला र भनेर विश्वासको सङ्कटले पनि न्यायिक समितिमा जति आउनुपर्ने केसहरू, जति आउनुपर्ने समस्याहरू, जनताको समस्या त्यति आएनन्। तर पनि आएका कामहरू केही काम भए, पहिले 5 वर्ष भए र अहिले पनि यो अब करिब करिब चौथो वर्षमा आएको छ। र न्यायिक समिति यो अन्तिम अन्तिम अवस्थामा फेरि दोस्रो सञ्जाल गठन गर्दैछ। यो सञ्जालको पनि मैले बुझेको के भने यो सञ्जाल गठन भएर सञ्जालले कति काम गर्यो गरेर मैले त्यति हेर्न पाइनँ। तर सञ्जालको मुख्य काम उद्देश्य के हो भने सबै न्यायिक समितिका साथीहरूले एकाअर्कासँग समन्वय गरेर केही मुद्दाहरूमा समस्या हो, केही घटनाहरूमा समस्या हो भने त्यो अर्को न्यायिक समितिसँग यस्तोमा के गर्यो भनेर समन्वय गर्ने र न्यायिक यो समितिका साथीहरूलाई, न्यायाधीशहरूलाई केही तालिमको व्यवस्था गर्न सक्ने, यस्तो यस्तो किसिमको पनि काम गर्न सक्ने किसिमको काम किसिमले यो सञ्जाल गठन भयो होला जस्तो लाग्छ मलाई र त्यो किसिमको काम भएको होला। र पनि मैले भने यसले के भयो भने संविधानले पवित्र उद्देश्य राखेर बनायो। कार्यविधिमा अलिकति के थियो भने राजनीतिक दलबाट नियुक्त भएका प्रतिनिधिहरू नभएर स्वतन्त्रबाट आएको कल्पना गरेको संविधानले यो मेल खान्थ्यो। संविधानले फेरि के गर्यो भने यतातिर न्यायाधीशहरू नियुक्ति गर्यो, अर्कोतिर फेरि राजनीतिक दलबाट आउनुपर्छ है, दलबाट नआएको मान्छे हुन्न भन्ने हो एउटा। अर्को कार्यविधिको रूपमा के पनि गर्यो भने सरकारले त्यति बेला यो नियमहरू बनाउँदा पनि के गरिदियो भने अत्यन्तै खड्किने कुरा थियो।
न्यायिक समितिमा मुद्दामा फैसला भएको मुद्दामा फैसला गरेपछि त्यो सत्य सबै मान्छे पनि त होइन, फैसला स्वीकार नगर्ने पक्ष पनि हुन्छ। त फैसला स्वीकार नगर्ने पक्षले पुनरावेदन गर्ने ठाउँ कहाँ हो भन्दा जिल्ला अदालतमा हो। न्यायिक समितिले तब न्यायाधीशले फैसला गर्नुहुन्छ, त्यसमा चित्त नबुझ्ने पक्ष कहाँ आउँछ? जिल्ला अदालतमा जिल्ला न्यायाधीश कहाँ चाहिँ अपिल गर्छ। अब कस्तो गरिदियो सरकारले भने न्यायिक समितिको संयोजक भन्दा जिल्ला न्यायाधीश चाहिँ के भने मर्यादा क्रममा तल छ, फैसला गर्दा माथि हुनु पर्यो, उपल्लो अदालतको न्यायाधीश हो, पुनरावेदन सुन्ने न्यायाधीश हो, तर मर्यादा क्रममा त्यो न्यायिक समितिको संयोजक भन्दा जिल्ला न्यायाधीश के छ भने तल छ। कसरी त्यो अलिकति बायस भएन? त्यसैले पनि राज्यले बनाउने बेलामा कार्यविधि बनाउने बेलामा यस्ता यस्ता कुराहरूमा तालमेल मिलाउन नसकेका कारणले पनि न्यायिक समितिका सबै मुद्दाहरू सफल हुन सकेनन्। त्यो सफल हुने कार्यमा अब आगामी तपाईँ जो गठन हुन्छ तपाईँको न्याय सञ्जाल, यसले पनि यस्ता यस्ता समस्याहरूका कुराहरूलाई तपाईँले उठान गरेर माथिसम्म पठाउनु हो भने यसले सुधार गर्न सक्नुहुन्छ। न्यायिक समितिमा आएका मुद्दाहरूमा जनताको विश्वासको सङ्कट छ, यो कारणले केही कारणले विश्वास छ, राजनीतिक दलका कारणले चाहिँ अलिकति विश्वास छ, अविश्वास छ र यो मर्यादा क्रम पनि यो मिलेको छैन। अब जो तल्लो तहको अदालतको न्यायाधीश भन्दा उपल्लो अदालतको न्यायाधीश के भने जुनियर हुनु पर्यो, सानो हुनु पर्यो। अनि यसले पनि अलिकति के भने अप्ठ्यारो पारेको छ। र पनि तपाईँ हाम्रो यो अर्घाखाँची जिल्लामा, मैले यो समग्र राष्ट्रको कुरा गरेँ, हाम्रो अर्घाखाँची जिल्लामा मैले तपाईँ दुई कार्य अवधिका सबै न्यायिक समितिका संयोजकहरूसँग करिब करिब नजिकबाट हामी बार बार चाहिँ गरेका छौँ। तपाईँहरूले मागेका सहयोग पनि गरेका छौँ, कानुनी सहायता दिने काम पनि गरेका छौँ र तपाईँहरूले हर प्रयासले मैले आएका मुद्दाहरूमा सकेसम्म न्याय दिनुपर्छ भनेर निष्पक्षता भाव गरेर नै अहिलेसम्म है हाम्रो अर्घाखाँचीका पालिका संयोजकहरूले गर्नुभएको छ, जति गर्नुभएको छ। अब त्यसलाई हामीले आलोचनै गर्ने ठाउँ छैन र पनि यसले समग्र राष्ट्रिय रूपमा चाहिँ यो संवैधानिक व्यवस्था जो छ यो अत्यन्तै राम्रो व्यवस्था छ। यसलाई कार्यविधिमा लाने कुरामा, कार्यविधिको बारेमा कसरी यसलाई चाहिँ पूर्णता दिन सकिन्छ त्यो रूपमा नेपाल सरकारले ध्यान पुऱ्याओस्। भोलि चाहे संविधान संशोधनका कुराहरू आइरहेछन्, संविधान संशोधनका कुराहरूमा तल्लो इकाइका साथीहरूलाई सबैलाई स्वतन्त्रता रूपमा चाहिँ के अरे स्वतन्त्रबाट उठ्न पाइने दलकै प्रतिनिधि बनाएर बनाउँदा राम्रो हुने हो कि, यस किसिमका व्यवस्थाले पनि यो न्यायिक समितिलाई अझ परिमार्जित, अझ सङ्गठित, अझ चाहिँ न्याय क्षेत्रमा न्याय दिन सक्ने किसिमको साँच्चैको न्याय समिति होइन, न्यायाधीशैले गरेको जस्तो न्यायाधीश पनि कानुन न्यायाधीश मानेको छ, न्यायाधीशै बनाउन सक्ने किसिमको चाहिँ सक्षम बनोस् र यो दोस्रो कार्यकालको तपाईँको सञ्जालले यसको नेतृत्व यही किसिमले गरोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।